यो के अरे भालू पहाड भन्ने। दुई थाल भात खाने, तीन थाल हग्ने, स्ट्रिङमा बस्ने, बिहान बिहानै पाद्ने, बोरा च्याते जस्तो पाद्ने चाहिँ। फ्रीमा घुम्न पाइराखे ह गाइज। कहिले वालिङ, कहिले चाहिँ पोखरा, कहिले उपर मुस्ताङ भन्या छ, कहिले सैलुङ भन्या छ। हामीसँग त फेरि यस्तो गायक पनि लिएर हिँड्छौँ नि, फेरि छेउन टुप्पाको गायक लिएर हिँड्छौँ गाइज। आमा हेलो हेलो गाइज, ठ्याक्कै भन्दाखेरि चाहिँ तपाईँहरूले नपत्याउनु होला, ट्याक्क हामी चाहिँ छौँ यो के अरे भालू पहाड भन्ने बोर्ड त्यहाँ पनि रहेछ, भालू पहाड रेस्टुरेन्ट। साँच्चै धर धरमा ढाँटेको होइन, खतरा नाम लाग्यो। हाम्रो टिममा।
मेरो गाउँ।
तिम्रो गाउँ हो? कस्तो गाउँको नाम पनि कस्तो राखेको यार।
200 त।
Hello hello guys, good morning guys, के छ खबर? हामी यता वालिङतिर गाइज, अनि वालिङ भनेको स्याङ्जा होइन। अनि यहाँ चाहिँ यो प्यारासुटको चाहिँ सिन थियो गाइज, ल्यान्ड हुने यही चहर रे। अनि हामीले चाहिँ, मैले चाहिँ होइन जति पनि थियो आँधी खोला उर्लेर आयो भन्ने थियो, कस्तो रहेछ आँधी खोला, कस्तो रहेछ भन्दै थिएँ। त्यही आँधी खोला चाहिँ हेर्न चाहिँ आज पाइने भयो गाइज। हामी एक्चुअली अब आँधी खोला हेर्न जान्छौँ है गाइज। आँधी खोला भनेको यही हो। अनि सर्रक्क यो झलुङ्गे पुल भइहाल्यो होइन गाइज। अब झलुङ्गे पुल चाहिँ देख्न सक्नुहुन्छ। तर पानी चाहिँ यार साह्रै सग्लो क्या पानी, कसम भने माछा सर खेलेको झलङ्गै देखिन्छ क्या, कस्तो सग्लो पानी भनेको। आम्मामा। ए यति बेला चाहिँ खोला सुकेको अवस्था। हाम्रो टिम भनेको उहाँ होइन गाइज। यो के को होला कसो होला भन्नु होला, त्यो अहिले एक्चुअली फिल्मको प्रमोसन चाहिँ नगरिदिउँ कुन फिल्म भनेर, पछि हजुरहरू पनि देख्नुभयो भने त थाहा पाइहाल्नुहुन्छ नि यो फिल्मको यहाँ चाहिँ सिन गरेको रहेछ भनेर होइन गाइज। Let's go. अब खै प्यारासुट गर्ने कुन डाँडा भन्दै थिएँ, यहाँ चाहिँ ल्यान्ड हुने रे गाइज। यो चाहिँ कोदो है, कस्तो दामी कोदो यार। आहा, ए कोदोको चाहिँ तुम्बा बनाएर खान पाएँ यस्तो जाडोमा सर लागेर होइन, म बेग्लै मजा आउँथ्यो होला हौ। ए अब यसले फेरि डिस्टर्ब हानिहाल्यो नि फेरि, यो ट्र्याक्टर पनि कस्तो बेलामा आइपुग्छ अगाडि भने। ओ गाइजहरू ट्र्याक्टरमा पुरै धान लोड गर्दै गएछन्। ए अरे वाह दादा सर यतातिर आउँदाखेरि त यार मासले बाँकी पर्दैन।
तर आज मौसम छिटै खुल्यो है।
अँ दा छिटो छिटो खोल्यो भने राम्रै हो हाम्रो लागि।
सुन्नु भएको छैन, माथि हेऱ्यो बजार
के सुनेछु सुनेछु। हेर्नुहोस् गाइस, यो चाहिँ वालिङको आँधी खोलाको पुल। तपाईँहरूलाई चाहिँ झलुङ्गे पुल पनि देखाइसकेँ, यो पनि यो खोला। अनि त्यसपछि हामी यही पुल तरेर चाहिँ जानेछौँ गाइस
बजार तल आँधी खोला।
होइन। अघि धेरै नगाऊ के यार, हाम्रो फेरि उता फेरि गायक, ओहो प्रसिद्ध गायक खै ओ गायक हामीसँग त फेरि यस्तो गायक पनि लिएर हिँड्छौँ नि, फेरि छेउन टुप्पाको गायक लिएर हिँड्छौँ गाइज।
सर सरमैतिर
आमामा यता पनि यार अटो, ओ my God, auto देख्न पाउँदा नि साह्रै खुसी लाग्छ हौ गाइज।
खोला।
हेर्नु न अहिले हुस्सुले गर्दाखेरि के त्यति के देखेँ होइन गाइज, प्यारासुट हुने भनेको माथिबाट अरे होइन गाइज। अब यसको चाहिँ
प्यारासुटको क्लिप मसँग छ आज।
हो र, तर प्यारासुटको मैले त्यो खिचेन नि यार। अब त्यो फिल्म कहिले हुने कहिले हुने रिलिज, अब भिडियो हाल्नुपर्छ अब एक दुई दिनभित्रै। अनि
त्यस्तो होइन नि, मान्छे नचिन्ने खाले हावामा चाहिँ खिचेको छु म त।
ए हावाको म नि आज त्यो खिच्नु पर्ला यार गाइज। यतातिर चाहिँ धान पनि हुँदो रहेछ कि, म त यो वालिङतिर चाहिँ धान हुन्न होला, कोदो मात्रै हुन्छ भनेको त धान पनि हुँदो रहेछ गाइज।
ल यताको स्पेसलै धान हो त, यहाँ के गर्नुहुन्छ यताको स्पेसलै धान हो।
अब हो र, ए म त थाहै थिएन कान्छा यार, तर पनि जे होस् खुसी लाग्छ। सुटिङ लाइनमा चाहिँ लाग्यो, ठाउँहरू चाहिँ फ्रीमा घुम्न पाइराखे हा गाइज। कहिले वालिङ, कहिले चाहिँ पोखरा, कहिले उपर मुस्ताङ भन्या छ, कहिले सैलुङ भन्या छ है, घुमे घुमे छौँ। जस फिल्म लाइन पैसा कमाउनु त त्यस्तै हो गाइज, पैसा कमाउनु त त्यस्तै हो, घुमाइ चाहिँ दह्रो हैट नसकिने। ओहो ल न यो स्कुल बस यार, हेत्तेरिका यार। अनि आजको हाम्रो चाहिँ गुरुजी हुनुहुन्छ, एकदम उहाँले चाहिँ मुरमुरेर हेरिराख्नु भएको थियो।
हेलो हेलो, यो चाहिँ बच्चाले आफ्नो खुसीको लागि बनाएको च्यानल हो भन्नु चाहिँ त्यो हुन्छ है।
उहाँ पनि हाम्रो चालक हुनुहुन्छ। तर जे होस् उहाँ पनि राम्रो गाडी चलाउनु हुँदो रहेछ, खुसी लाग्यो, एकदमै सेफ्टी।
एकदम सेफ्टी।
तपाईँ कसको यहाँ के आयो यस्तो? अनि के छ त हाम्रो चाहिँ यात्रा फ्रीमा घुमाइ भयो कि कुरो,
एकदम एकदम।
दुई थाल भात खाने, तिन थाल हग्ने, स्ट्रिङमा बस्ने, बिहान बिहानै पाद्ने, बोरा च्याते जस्तो पाद्ने चाहिँ। उहाँको कहानी पनि धेरै लामो छ गाइस, धेरै अजिब छ। त्यो कहानी सुन्यो भने एउटा फिल्म बन्छ होला गाइज। त्यो कहानी भन्दा भन्दा 4-5 घन्टा बित्छ गाइज। यो मेरो भिडियो भनेको 10-15 मिनटको भन्दा बढी हुँदैन। अब हाम्रो एउटा गायक हुनुहुन्थ्यो, अब गायकको अब इन्टरभ्यू चाहिँ अलिक पछि लिनु पर्ला होइन गाइज। अब एक्चुअली हामी चाहिँ आज बेलुका, ओ सेट, त्यो कुरा त म भन्न बिर्सेको, आज बेलुका हामी चाहिँ पोखरातिर मुभ हुँदैछौँ। जे भयो नि पोखरा एक दिन दुई दिन बसेर अनि फेरि काठमाडौँतिर लाग्छौँ गाइज। आमा यो दिदीले स्कुटी चलाएको देख्दाखेरि म झरक्क माया लगाएर आयो, नयाँ स्कुटी निकालेछिन्, हालेका छिन् फेरि खाल्टोमा उफ्रिने गरी। अनि अब पोखरा एक दुई दिनपछि चाहिँ अनि हामी काठमाडौँ लाग्छौँ गाइज। हाम्रो मुलाकातहरूको बेला बेला भइरहन्छ। अब यहाँ छोडेर ए दिदी बाटो छोड्दैन हौ दिदी। एउटा फेरि अब स्कुल गाडी, ए प्रभु।
यस्तो यस्तो टेक्निकल चिजहरू त सिकिहाल्नुपर्छ। ए मलाई के काम भन्ने त हुँदै हुँदैन।
भयो दाइ।